कुरा समेट्छौँ सम्पूर्ण कुरा। सिधा कुरा जनतासँग नामक कार्यक्रममा पत्रकार रवि लामिछानेले नक्खु स्थित एनसेल टावरमा विप्लव माओवादीले बम आक्रमण गर्दा सर्वसाधारणको ज्यान गएको भन्दै एक रिपोर्ट प्रस्तुत गरेका थिए। सो कार्यक्रम प्रसारण भएपछि उनलाई विप्लव माओवादीका एक कार्यकर्ताले चिठी लेखेका छन्। रवि लामिछानेलाई विप्लवका कार्यकर्ताले लेखेको उक्त चिठी यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ। उनी लेख्छन्, विप्लव विद्रोही रवि लामिछानेज्यू नमस्कार। तपाईँ देशको चर्चित पत्रकार हुनुहुन्छ। तपाईँका लाखौं फ्यानहरू छन्, शुभचिन्तकहरू छन्। म वैचारिक हिसाबले तपाईँभन्दा अलि फरक विचारधाराको मान्छे हुँ, तर एउटा सामान्य नागरिकको हैसियतले म पनि तपाईँको समर्थक हुँ। तपाईँ जनतालाई सही सूचना पुर्याउने एउटा माध्यम हो। जनतालाई सही सूचना पुर्याउनेहरू सबभन्दा पहिले आफू स्पष्ट हुन आवश्यक छ अनि भ्रमबाट मुक्त हुनुपर्छ। म मान्छु तपाईँमा धेरै राम्रा गुणहरू पनि छन्, तर आफूले नबुझेको विषयमा नबोल्दा अझै सुनमा सुगन्ध हुने थियो। यदि बोल्ने नै हो भने त्यसको गहिराईमा पुगेर अध्ययन गरी सही सूचना सम्प्रेषण गर्नु जिम्मेवार पत्रकारिता हुनेछ। हो, तपाईँले धेरै विषयवस्तुहरू सही राख्नुहुन्छ, तर गहिरिएर अध्ययन नगरी लोकप्रियता कमाउन बोलेका विषयहरूले तपाईँका हजारौं सत्य कुराहरूलाई पनि झुट बनाइदिन सक्छन्। म जस्ता तपाईँका फ्यानहरूलाई यही डर छ। म तपाईँ जस्तै एक युवा हुँ। म जस्ता लाखौं युवाहरू छन् यो देशमा। एउटा कुरा याद राख्नुहोस्, तपाईँका फ्यानहरू मात्र यो देशका मान्छे होइन। यो देशमा साँच्चीकै परिवर्तन चाहने मान्छेको ठुलो समूह पनि बाहिर छ। तपाईँसँग मेरो एक दुई विषयमा गम्भीर असहमति छ। तपाईँको प्रशंसा गर्ने धेरै कुराहरू हुँदाहुँदै केही आलोचना गर्ने ठाउँहरू पनि छन्। तपाईँको लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँगको केही एपिसोडहरूमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको विषयमा राखेका आरोपहरूप्रति मेरो गम्भीर असहमतिहरू छन्। म एक साधारण अपरिचित युवा हुँ। तपाईँको परिचय निकै विशाल छ, तर तपाईँसँग जुनसुकै एङ्गलबाट पनि वैचारिक बहस गर्न तयार छु। सर्वप्रथम मेरो परिचय नढाँटी भन्छु। म विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको आस्थावान सामान्य कार्यकर्ता हुँ। पहिलो कुरा, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी कुनै समूह होइन, यो राजनैतिक शक्ति हो। यो कुरा तपाईँले बुझ्न जरुरी छ। एउटा पत्रकार न्यायाधीश बनेर राजनीतिक शक्तिलाई झुन्ड वा समूहको नाम दिन तपाईँलाई छुट छैन। पत्रकारको परिधिभित्र रहेर कुनै पूर्वाग्रह रहित सन्तुलित विचार राख्नु मिडियाको जिम्मेवारी हो। तपाईँले बुझ्न जरुरी छ, 2069 सालमा तत्कालीन संविधान सभाबाट 90 जना सभासदहरूसहित कमरेड किरणको नेतृत्वमा नेकपा माओवादी पुनर्गठन गरेर संसदीय परिपाटीको बहिष्कार गरेर निस्किएको एउटा राजनैतिक शक्ति हो। जसरी आफूलाई परिवर्तित पत्रकारको रूपमा आफूलाई उभ्याइरहनु भएको छ, त्यसरी नै यो पार्टीले आफूलाई परिवर्तन शक्तिका रूपमा उभ्याएको छ। यसरी विभिन्न राजनैतिक चरणहरू पार गर्दै अहिले नेपालको वैकल्पिक राजनैतिक शक्तिको रूपमा उदयमान एउटा पार्टी हो, जुन पार्टीले गएको मङ्सिर 8 गते राजधानीमा विशाल सहभागिताद्वारा शक्ति देखाइसकेको छ। तर तपाईँ अझै समूह झुन्ड भन्दै हुनुहुन्छ। देशैभरि विप्लव नेतृत्वको सङ्गठनमा लाम लागिरहेको कुरा तपाईँको कलमको नजरले देखेन। अब भन्नुहोस्, लाखौँ करोडौँ उत्पीडित जनसमुदायको साथ र समर्थन पाइरहेको एउटा राजनैतिक शक्तिलाई समूह भनेर अफवाह फैलाउने तपाईँ को हो? दोस्रो कुरा, हामी यो देशमा तपाईँकै पत्रकारिताको भाषामा दलाली व्यवस्थाको खारेज गर्न माग गर्दै थबाङ महाधिवेशनबाट विद्रोहको कार्यदिशा पारित गरेर यो मुलुकको परिवर्तनको निम्ति अनवरत सङ्घर्षरत छौँ। यो विषयमा म पछि चर्चा गर्नेछु। अर्को विषय, तपाईँ एउटा क्यामेरा लिएर दुई चारजना पत्रकारहरू लिएर दुई चारजना खराब नियतका मान्छेका पछि समाचार बनाउँदै कुद्नुहुन्छ। त्यो तपाईँको मिसन होला, तपाईँको लक्ष्य होला, तर हाम्रो लक्ष्य अलि फरक र पृथक छ। हामीले यो देशको परिवर्तनको कुरा गर्दा विद्रोहको कुरा गरेका छौँ। एउटा कोठामा बसेर व्यावसायिक डलरका लागि टिआरपी बढाउने हाम्रो कार्यक्रम होइन। अब भन्नुहोस्, के हामी कुनै रहर नपुगेर वा भाग नपाएर बरालिँदै हिँडेका मान्छे हौँ जस्तो लाग्छ? यदि त्यस्तो हो भने त्यो भ्रमलाई तपाईँको मानस पटलबाट अहिले हटाइहाल्नुहोस्।
तपाईले क्यामेरा लिएर हिँडे जस्तो सजिलो छैन रविजी, लाखौं उत्पीडित जनताका परिवर्तनका सपनाहरू बोकेर हिँड्न। हामी यो देशमा साँच्चीकै परिवर्तन चाहन्छौँ। तपाईँ दुई चारजना दलाल मान्छेहरूसँग जिस्किरहँदा हामी सिङ्गो दलाल व्यवस्थासँग लडिरहेका छौँ। तपाईँ देश परिवर्तनका लागि साँच्चीकै सकारात्मक हुनुहुन्छ भने आउनुहोस्, सहकार्य गरौँ। तपाईँले भनेका भ्रष्टाचारी, कालोबजारी, दलाली, बिचौलियाहरूलाई मिलेर तह लगाउँ। होइन भने परिवर्तनका पक्षधरका विरुद्ध अफवाह फैलाउन बन्द गर्नुहोस्। खोक्रो आदर्श धेरै दिन टिक्दैन। समस्या उजागर गर्ने भन्दा समस्या निर्मूलीकरण गर्ने महान हुनेछ। अब म खाँटी कुरोतिर प्रवेश गर्छु। प्रिय रविज्यू, तपाईँ हामीले बोल्ने भाषा एउटै हो। दलाल, भ्रष्टाचारी, बलात्कारी, बिचौलिया, सुदखोरीलाई चिनौँ र तह लगाउँ, तर बुझाइ किन फरक भयो? के हाम्रा भाषाहरू डलरमा बिक्री भएका हुन्? अब भन्नुहोस्, के तपाईँले 2-4 हजार कर छली गर्नेहरूको समाचारको भिडियो बनाएर वाहवाही कमाइरहँदा एनसेलले 43 अर्ब कर नतिरेको कुरा थाहा पाउनु भएन? कहिले उठाउनु भयो त्यो विषय? ल ठिक छ, उठाउनु भयो रे, के समाधान पायो त्यो विषयले? के तपाईँको कुरा राज्यले सुनेको छ? के तपाईँलाई लाग्छ कि हामीले ललितपुरमा सिमबहादुर गुरुङको घरमा ताकेर बम हान्यौँ? एनसेल माथिको जनकारवाहीमा सिमबहादुरको ज्यान जानु दुखद कुरा हो, त्यो एउटा त्रुटि थियो। हामी पनि दुखी छौँ, तर रविज्यू, एउटा कमजोरी पक्षलाई मात्र अगाडि सारेर पुरै प्रक्रिया गलत हो भन्ने तपाईँको आशय गलत हो। एनसेललाई कारबाही कसले गर्ने त रविज्यू? चुनावमा 10-10 अर्ब चन्दा दिएपछि सरकार र प्रतिपक्षी दुवै चुप छन्। के तपाईँको सिधा कुरा जनतासँग कार्यक्रमले कारबाही गर्न सक्छ एनसेललाई? होइन भने मेरी आमाले दाउरा बोकेर किनेको 100को रिचार्ज कार्डबाट उठाएको कर राज्यलाई तिर्दैन भने एनसेलका टावर मात्र होइन, हामी नेपालबाटै लखेट्छौँ। अर्को कुरा, हाम्रो चन्दाको विषयमा एनसेलसँग कुनै बार्गेनिङ छैन। यो भ्रम पनि नपाल्नुहोला। तपाईँ सत्यताको आवाज बुलन्द गर्ने एक पत्रकारले चन्दा उठाउन बम हानेको भन्ने कुरा प्रमाण ल्याएर आउनुहोस् अनि बहस गरौँला। हाम्रो विरुद्ध जोडतोडले खनिनुपर्ने कुनै कारण छैन। हामी वैज्ञानिक समाजवादी व्यवस्था प्राप्तिको महाअभियानमा छौँ। हामी तपाईँले भने जस्तो पद नपाएर बौलाएको होइनौँ। हाम्रो पनि मूल्य तोकिएको थियो सुखशैलको जिन्दगीको अफरसहित, तर हामी हाम्रो भन्दा पनि सम्पूर्ण नेपालीको जीवनस्तर बदल्ने महान उद्देश्यमा लागेका छौँ। हामी मार्क्सवादमा विश्वास गर्छौँ। मार्क्सवाद समाज परिवर्तनको एकमात्र वैज्ञानिक आधार हो। मार्क्सवादले बल प्रयोग बिना शासन, सत्ता र उत्पीडित मान्छेको जीवनस्तर फेरबदल गर्न असम्भव देख्छ। त्यसको रूप हतियारसहितको युद्ध पनि हुन सक्छ र हतियार उठ्ने नउठ्ने कुरामा शासकहरूको रवैयामा पनि भर पर्दछ। अन्तमा तपाईँको क्यामेरासँग 2-4 लाख मान्छेले फोकटको आशा गरेका छन् म मान्छु, तर हामीलाई विश्वका करोडौं उत्पीडित वर्गले आशा गरेका छन्। जहाँसम्म युद्धको कुरा छ त्यो कसैले चाहेर हुने होइन, परिस्थितिले उब्जाउने हो। जहाँसम्म युद्धको कुरा छ त्यो कसैले चाहेर हुने होइन, परिस्थितिले उब्जाउने हो। त आदरणीय दर्शक महानुभावहरू, यो थियो चर्चित पत्रकार रवि लामिछानेलाई विप्लव माओवादीका एक कार्यकर्ताले लेखेको चिठी। र केही समय पहिले विप्लव माओवादीका कार्यकर्ताले राखेको बम पड्किएर नखुमा एक सर्वसाधारणले अनाहकमा ज्यान गुमाउनु परेको थियो। यसै सन्दर्भमा आफ्नो कार्यक्रममा रवि लामिछानेले रिपोर्ट प्रस्तुत गरिरहँदाखेरि सो कार्यक्रमको प्रारूपलाई लिएर विप्लव माओवादीका कार्यकर्ताले लेखेको चिठी यहाँहरूमाझ हामीले प्रस्तुत गर्यौँ। यो चिठी लेखाई, यो शब्दचयन यहाँलाई कस्तो लाग्यो? विप्लव माओवादीका कार्यकर्ताले जे जे भन्नुभएको छ रवि लामिछानेज्यूलाई, यो कुरा यहाँलाई चाहिँ कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र अनेस्ट भएर कमेन्ट गर्नुहोला, ताकि अहिले देश शान्ति सुरक्षामा गइसकेको यो अवस्थामा एनसेलले कर तिरेन, राज्यलाई कर नतिरेको भन्दै यो प्रकारको बम आतङ्क फैलाउनु आफैमा कतिको ठिक हो त तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई।
प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax Fashion Wear, a complete gents collection.